दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल मेरिना खबरमा। दैनिकी जस्तै निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा हामी उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। त्यसैगरी यदि तपाईहरू हाम्रो च्यानल मेरिना खबरमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल मेरिना खबरलाई सब्सक्राइब गरिदिनुहोला। साथै छेउमा रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। आउनुहोस् अब लागौँ आजको निकै नै महत्त्वपूर्ण रिपोर्टतर्फ। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे सुझाव दिन कार्यदल गठन गरेको छ। पूर्व स्थायी कमिटी सदस्यहरूको बैठकमा एमसीसी बारे चर्को आवाज उठेपछि कार्यदल गठन गरिएको नेता कृष्णबहादुर महराले जानकारी दिएका छन्। सोही कार्यदलको सुझावका आधारमा परिमार्जन सहित अगाडि बढ्ने कुरामा छलफल हुने उनले बताएका छन्। एमसीसीको कुरा अलि चर्को ढङ्गले उठेको छ, त्यसमा हाम्रो पार्टीले एउटा कार्यदल बनाएको छ। उनले भने त्यसको सुझाव दिएर अवश्य परिमार्जन संशोधन गरेर अगाडि बढ्न सुझाव दिने त्यो कार्यदलको सुझाव पर्खिने निर्णय भएको छ। साथै शनिबार पेरिस डाँडामा बसेको बैठकमा 3 तहकै चुनाव सकेसम्म कम खर्चमा एकै पटक कसरी गर्न सकिन्छ भनेर छलफल समेत भएको पूर्व सभामुख समेत रहेका नेता महराले बताएका छन्। बैठकले कोरोना महामारी कम नभएसम्म जनपरिचालनका कामहरूको जिम्मा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिने निर्णय गरेको छ। बैठकले बाँकी रहेका सङ्गठनात्मक कामहरू टुङ्ग्याउने जिम्मा पनि पार्टी अध्यक्ष प्रचण्डलाई दिने निर्णय गरेको हो। फेरि अर्को प्रसङ्गमा लागौँ दर्शकवृन्द, वालिङ नगरपालिकाले कोभिड-19 को परीक्षण, भोजन तथा औषधिलाई निशुल्क गरेको छ। नगरपालिकाले वालिङ स्थित गरौँ प्राथमिक अस्पतालमा निर्माण गरेको आइसोलेसन सेन्टरमा कोभिड-19 संक्रमणका कारण भर्ना भएर बसेका बिरामीलाई खाना, नास्ता तथा औषधि निशुल्क उपलब्ध गराएको नगर प्रमुख एवं अस्पताल व्यवस्थापन समितिका अध्यक्ष दिलीप प्रताप खाँडले बताएका छन्। विश्वभर महामारीका रूपमा फैलिएको नयाँ भेरिएन्ट सहितको कोभिड-19 को संक्रमण दर वालिङमा पनि उच्च छ। उनले भने अस्पतालकै क्यान्टिनबाट निशुल्क खाना, नास्ता र अस्पतालबाट उपलब्ध हुने औषधि सहित उपचारलाई निशुल्क गर्ने व्यवस्था मिलाएका छौँ। अस्पतालमा कोभिड-19 को परीक्षण गर्न आएका व्यक्तिहरूलाई निशुल्क एन्टिजेन परीक्षण गरिदिने गरेको स्वास्थ्य शाखा प्रमुख कमल प्रसाद पाण्डेले जानकारी दिएका छन्। अस्पतालमा भर्ना भएर बसेका संक्रमितहरूलाई निशुल्क खाना, नास्ता तथा औषधि उपलब्ध गराइएको शाखा प्रमुख पाण्डेले बताएका छन्। 50 साध्य क्षमता सहित संक्रमितहरूको उपचारका लागि तयारी अवस्थामा छौँ। प्रमुख पाण्डेले भने हाल 7 जना संक्रमितहरू अस्पतालमा भर्ना भएर नियमित उपचारमा हुनुहुन्छ। श्वास प्रश्वासमा समस्या देखिएका संक्रमितहरूलाई अहिले भर्ना गरेर राखिएको छ भने अन्य सामान्य लक्षण देखिएका संक्रमितहरूलाई घरैमा छुट्टै आइसोलेसनमा बस्न भनिएको प्रमुख पाण्डेले बताएका छन्। घरमै आइसोलेसनमा बसेका संक्रमितहरूलाई कुनै समस्या देखिए अस्पताल आउन आग्रह गरिएको अस्पतालका सूचना अधिकारी उदय पाण्डेले जानकारी दिएका छन्। अस्पतालमा भर्ना भई बसेका बिरामीहरूलाई बिहानको नास्ता, खाजा, दिउँसोको नास्ता र साँझ खाना निशुल्क उपलब्ध सूचना अधिकारी पौडेलले बताएका छन्। उनका अनुसार होम आइसोलेसनमा रहेका बिरामीहरू स्वास्थ्य कर्मीहरूको नियमित रूपमा सम्पर्कमा रहेका छन्। कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको रोकथाम तथा नियन्त्रणका लागि सबै स्वास्थ्य सम्बन्धी मापदण्डहरू पूर्ण रूपमा पालना गर्न नगरपालिकाको सूचना तथा माइकिङ मार्फत अनुरोध गरेको छ। फेरि अर्को प्रसङ्गमा लागौँ दर्शकवृन्द, नेपाल भारत सीमा नाका बेलैयाबाट संक्रमित भएका पनि आवत जावत गर्न थालेका छन्। कोरोनाको संक्रमण रोकथाम गर्न सीमा नाकाबाट सामान्य अस्थायी हेल्थ डेस्क र होल्डिङ सेन्टर बनाइए पनि प्रभावकारी नभएका कारण यस्तो समस्या देखिएको स्थानीयवासीले बताएका छन्। नाकामा सामान्य ज्वरो मापन मात्रै गरिएको छ। भारतीय बजारमा किनमेल गर्न जाने नेपाली उपभोक्ताका कारण बढेको भिडले पनि संक्रमण बढाएको अनुमान गरिएको छ। रूपन्देहीको बेलैया नाका हुँदै दैनिक कैयौं नेपाली भारतीय बजारबाट सामान खरिद गर्न जान्छन्। उनीहरूको न कोरोना परीक्षण भएको न उनीहरू स्वयंले स्वास्थ्य मापदण्ड पालना गर्ने गरेका छन्। कोरोना संक्रमण रोकथामका लागि स्थानीय प्रशासनले जारी गरेको आदेश पनि कार्यान्वयन भएको पाइँदैन। भारतीय पर्यटक र भारतमा काम गरेर फर्किने नेपाली बाहेक सामान खरिद गर्न जाने कोरोना परीक्षण नगरिएकोले संक्रमण।
फैलाउने जोखिम झनै बढाएको बेलैया हेल्थ डेस्कका स्वास्थ्य संयोजक लालमोहन चौधरीले बताउँछन्। पछिल्लो समय बेलैया नाका हुँदै नेपाल प्रवेश गर्ने भारतीय र नेपालीमा कोरोना संक्रमण देखिएको छ। नाकामा स्वास्थ्य मन्त्रालय, सिद्धार्थनगर नगरपालिका र विभिन्न सङ्घ संस्थाले हेल्थ डेस्क राखेका छन्। सुरक्षाकर्मी पनि तैनात छ। यसरी आवत जावत गर्नेलाई परीक्षण त टाढाको कुरा हो, सोधखोज र रोकटोक समेत गरिएको छैन, बुटवल उद्योग वाणिज्य संघका अध्यक्ष उज्जवल कसजु भन्छन्। दर्शकवृन्द, रूपन्देहीका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले सीमा नाकामा स्वास्थ्य सतर्कता र स्वास्थ्य जाँचलाई कडाई गरिएको भने पनि त्यहाँका जनशक्तिले त्यो भिड थेग्न सक्ने अवस्था देखिँदैन। बेलैया नाका हुँदै दैनिक 5000को हाराहारीमा मालवाहक सवारी साधन भित्रिन्छन्, तर सवारी चालक र सहचालकको पनि कोरोना परीक्षण गरिएको पाइँदैन। नाकामा संक्रमण देखिएका पनि होम आइसोलेसनमा बस्ने शर्तमा सिधै घर जाने गरेको बताइन्छ। कोरोना जाँच सहज रूपमा गरेर ढुक्कसँग नेपाल आउने वातावरण मिलाउनु पर्ने पनि उनी जोड दिन्छ। त्यसो त प्रदेश सरकारले यसअघि बनाउने भनिएको होल्डिङ सेन्टर अहिलेसम्म बनेका छैनन्। रूपन्देही, कपिलवस्तु र बाँकेमा बनाउने भनिएको होल्डिङ सेन्टरका लागि रूपन्देहीमा जग्गाको व्यवस्था नै भएन। बाँके पनि निकै ढिलो काम भएको छ भने कपिलवस्तुको कृष्णनगरमा पनि अन्तिम चरणमा पुगेको छ। प्रदेश स्वास्थ्य कार्यालयका प्रवक्ता पुष्पराज पौडेलका अनुसार बजेट अभाव भन्दा पनि काम नै समयमा सुरु नभएर ढिलाइ भएको हो। फेरि अर्को प्रसङ्गमा लागौँ दर्शकवृन्द। इन्डोनेसियाको उत्तरी सुलावेसी प्रान्तमा शनिबार 6.1 म्याग्निच्युडको भूकम्प गएको छ। भूकम्पको असरबारे विस्तृत विवरण आउन बाँकी छ। भूकम्पले सम्भावित सुनामीको त्रास भने नदेखिएको मौसम विज्ञ र भूभौतिकी एजेन्सीले जनाएको छ। जकार्ता समयअनुसार बिहान 9:26मा भूकम्प गएको थियो, जसको केन्द्रबिन्दु मेलोनगुआने सहरबाट 39 किलोमिटर दक्षिण पूर्वमा र समुद्रको तल 12 किलोमिटर तल रहेको एजेन्सीले जनाएको छ। फेरि अर्को प्रसङ्गमा लागौँ दर्शकवृन्द। प्रधानमन्त्री शेरबहादुर देउवाले सर्वदलीय बैठक नबोलाएको सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बताएका छन्। प्रधानमन्त्रीले शनिबारका लागि सर्वदलीय बैठक बोलाएको समाचार आएपछि प्रवक्ता कार्कीले भने प्रधानमन्त्रीले बैठक नै नबोलाएको बताएका छन्। सर्वदलीय बैठक प्रधानमन्त्रीले बोलाउनु भएकै छैन, कसरी समाचार मिडियामा आयो, प्रवक्ता कार्कीले भने। प्रधानमन्त्रीले पाँच दलीय गठबन्धनबीच छलफल गरिरहेको प्रवक्ता कार्कीको भनाइ छ। संसद खुलाउने र आगामी स्थानीय तहको चुनाव लगायतका विषय आवश्यक परे छलफलपछि सर्वदलीय बैठक बोलाउने उनले बताएका छन्। सर्वदलीय बैठक आज बिहान 9 बजेका लागि बोलाइएको समाचार सार्वजनिक भएको थियो, तर प्रमुख प्रतिपक्ष एमाले आफूलाई बैठक भएको जानकारी नै नभएको बताएका थियो। फेरि अर्को प्रसङ्गमा लागौँ दर्शकवृन्द। नेपाली सेनाको पश्चिम कमान्डले सञ्चालन गरेको हवाई सेवाले धेरै सर्वसाधारणहरूको ज्यान बचाएको छ। विकेन्द्रित संरचनामा गएको सेनाले पछिल्लो समय पश्चिम कमान्ड अन्तर्गत सुर्खेतको वीरेन्द्रनगरबाट हवाई सेवा सुरु गरेपछि धेरैको ज्यान बचेको हो। कर्णाली, सुदूरपश्चिम तथा लुम्बिनीका दुई जिम्मामा पश्चिम कमान्डले काम गर्दै आएको छ। सुत्केरी तथा प्राकृतिक प्रकोप र विपद परेका सर्वसाधारणलाई नेपाली सेनाको पश्चिम कमान्ड अन्तर्गतको हवाई सेवा मार्फत उद्धार गरी सुविधा सम्पन्न ठाउँमा ल्याई उपचारमा सहयोग गर्दै आएको छ। 2076 साल भदौ 17मा पश्चिम कमान्ड अन्तर्गत नेपाली सेनाले वीरेन्द्रनगरमा पश्चिम हवाई सेवा स्थापना गरी उद्धार कार्यलाई प्रभावित बनाउन सुरु गरेको थियो। सुरुमा काठमाडौँबाट हुने उडानहरू 2076 सालमा भदौ 17 गते सुर्खेतबाट नै तीनवटा प्रदेशमा हुँदै आएको छ। तीनवटा प्रदेशलाई जोडेर सेनाले पश्चिम कमान्ड स्थापना गरेको हो। लुम्बिनीको बाँके, बर्दिया, सुदूरपश्चिम र कर्णालीको पुरै भागलाई समेटेर पश्चिम एयरबेसबाट उडानको काम हुँदै आएको छ। उद्धारका लागि तीनवटा हेलिकप्टर सहित उडान दलका समेत तयारी हालतमा रहेको पश्चिम कमान्डका प्राविधिक प्रमुख सेनानी रचन श्रेष्ठले बताएका छन्। यो वर्ष मात्रै गर्भवती र सुत्केरीको मात्र हालसम्म 48 जनाको उद्धार गरी सुविधा सम्पन्न ठाउँमा ल्याइएको छ।
27वटा अन्य उद्धारका काम भएको पश्चिम हवाई सेवा कार्यालयले बताएको छ। 2077 सालमा 34 गर्भवती अन्य 23 र 2076मा 35 गर्भवती र अन्य 19 जनाको उद्धार गरिएको प्रमुख सेनानी श्रेष्ठले बताएका छन्। पश्चिममा एयरबेस स्थापनासँगै उद्धारमा छिटो छरितो भएको स्थानीयवासीले बताएका छन्। पश्चिम क्षेत्रमा सवारी दुर्घटना, बाढी पहिरो, हिउँ पहिरोमा परी घाइते भएकाहरूलाई समेत सेनाले हेलिकप्टरबाट उद्धार गर्दै आएका छ। फेरि अर्को प्रसङ्गमा लागौं दर्शकवृन्द। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवलाई पदमुक्त गर्नुपर्ने बताएका छन्। गौर नरसंहार दोहोर्याउने अभिव्यक्ति दिएकी मन्त्री यादवलाई जिम्मेवारीबाट हटाउन चौतर्फी माग भइरहेका बेला सरकारले नेतृत्व गरिरहेको दल काङ्ग्रेस महामन्त्री शर्माले पनि मन्त्री यादवलाई पदमुक्त गर्न प्रधानमन्त्रीलाई आग्रह गरेका हुन्। मन्त्री यादवले पदीय मर्यादा विपरीत अभिव्यक्ति दिएको ठहर गर्दै पदमुक्त गर्न काङ्ग्रेस महामन्त्री शर्माले प्रधानमन्त्रीलाई आग्रह गरेका हुन्। उनले मन्त्रीको गैर जिम्मेवारी अभिव्यक्तिको निकासका लागि 3 विकल्पमा सुझाएका छन्। मन्त्री भूल स्वीकार र क्षमा याचना गर्नुपर्ने वा सम्बन्धित दलले नै राजीनामा माग्नुपर्ने काङ्ग्रेस महामन्त्री शर्माको सुझाव छ। मन्त्री यादवको अभिव्यक्तिलाई लिएर आलोचना भए पनि उनकै पार्टी जनता समाजवादी पार्टी जसपाले भने कुनै प्रतिक्रिया दिएको छैन। बुधबार रौतहटमा आयोजित एक कार्यक्रममा मन्त्री यादवले जनमत पार्टीको अध्यक्ष सीके राउतलाई लक्षित गर्दै गौर हत्याकाण्ड दोहोरिने चेतावनी दिएकी थिइन्। 2063 चैत 7 गते रौतहटको गौरमा तत्कालीन नेकपा माओवादीले आयोजना गरेको कार्यक्रममा तत्कालीन मधेसी जज अधिकार फोरमका कार्यकर्ताले आक्रमण गरेका थिए। दर्शकवृन्द, आक्रमणबाट माओवादीका 27 कार्यकर्ताको मृत्यु भएको थियो। तत्कालीन फोरमको नेतृत्वमा जसपा अध्यक्ष उपेन्द्र यादव नै थिए। यादव नेतृत्वको जसपा अहिले सरकारमा छ। हस्त आजको लागि यति नै। फेरि अर्को नयाँ विशेष रिपोर्टको साथमा उपस्थित हुने नै छौँ। आजको लागि बिदा दिनुहोस्। धन्यवाद।